Hold up.
गर्मी कस्तो छ क्या, आँखै आँखै हेर्न मन लाग्दैन क्या। सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, तर गर्मीले गर्दा म सन्चो छैन क्या, म बिरामी छु क्या। अनि बिहान बिहान किन हाँसेको छ यत्रो, किन मुस्कान आएछ भने होला होइन, म आज खुसी छु क्या। कोट प्यान्ट लगाएको छु नि त, यो कोट प्यान्ट यो देख्दैन होला मान्छेले, ल कोट प्यान्ट लगाएछ भन्छन् होला। कोट प्यान्ट लाउने मान्छेलाई कति पीडा हुन्छ कसलाई के थाहा क्या। कोट प्यान्ट लाउने लास्टै यो गर्मीमा यो सर्ट र प्यान्ट मात्रै लगाएर कोट लगाए हुन्न अरे क्या, कोट लगाउनै पर्छ अरे क्या जसरी पनि। अनि अब गर्मी छ नि त यस्तो, अनि लास्टै पीडा हुन्छ क्या। अनि त्यसपछि कोट प्यान्ट लगाएर अब चाहिँ म त मेरो त्यही पुरानै बिजनेसमा जान लाग्यो होइन। अनि क्या यो अनुहारमा मुस्कान आएछ नि त, किन आएछ भन्ने थाहा छ, थाहा छैन होला है, मैले भने पो थाहा हुन्छ त। यस्तो क्या, हिजो म काममा थिएँ नि त, अनि मेरो एकैछिन ल, हिजो म काममा थिएँ नि त, अनि काममा मैले भाँडा, म भाँडा माझ्ने ठाउँ रेस्टुरेन्टमा हो नि त मैले काम गर्ने। अनि भाँडा माझ्न लागेको थिएँ मैले। अनि त्यहाँ कस्टमरले बोलायो, ओ यहाँ आइज त भन्यो, सुमासेन भन्यो त्यसले। अनि मैले भाँडा माझ्न लागेको थिएँ, मेरो हातमा भाँडा थियो क्या। अनि त्यसपछि मेरो यता साइडमा मेरो नजिकै नेपाली केटी थियो क्या। नेपाली केटीलाई फेरि त्यति धेरै भाषा त होइन, भाषै छैन त्यसको भनौँ न। अनि त्यसले मलाई सुमासेन भन्यो। अनि मेरो हातमा जुठो भाँडा थियो नि त, ओइ तिमी जाऊ त भने मैले। अनि त्यो गएँ, अनि त्यसले के भन्यो के फोर्क आरिमासका भन्यो। अनि त्यसले बुझेन, अक्क मलाई हेरेर यस्तो अक्कमक्क भयो क्या, यसरी के भन्यो, के भन्यो भने यसरी। अनि फेरि फोर्क आरिमासका भन्यो त्यसले, कि फोर्क हो कि के यस्तो के के भनेको थियो क्या। अनि मैले हाई आरिमास भने, मैले त्यो मेरै भाँडा माझ्ने ठाउँबाट हाई आरिमास भने अलिक जोरले। अनि त्यो केटी आयो, मसँग आएँ। अनि म किचनमा गएँ, किचनमा गएर त्यो एउटा चम्चा निकालेर दिएँ। अनि चम्चा, यही चम्चा लिएर देऊ भने त्यसले त्यही चम्चा लिएर दियो क्या। अनि त्यसले कोरिया जानै भन्छ क्या कस्टमरले। मलाई लास्ट हाँसो लागेको थियो यार हिजो यो काममा सम्झिँदै क्या। कस्टमरले के माग्यो त, म गएर चम्चा दिन लगाएँ कि मैले। अनि त्यसले चम्चा दिइदिएँ क्या। लास्ट हाँसो लागेको थियो यो। हजुरलाई हाँसो लागेको छैन होला, मलाई लास्टै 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 हाँसो लागेको छ क्या। किन हो खै, एउटा कुरा भने एउटा सुनेर त होला नि। अनि त्यही हो, म चाहिँ अब क्लास जानलाई अब निस्किसकेँ होइन। गर्मी चाहिँ अथा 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 गर्मी छ होइन यहाँ। अहिले त यहाँ, अहिले त हो यत्तिकै भए त सकिन्छ क्या। दिउँसो त ओहो बाहिरै बाहिरै ननिस्किन सक्ने गर्मी छ क्या। नेपालमा यस्तो कहिल्यै भएन यार कसम, यहाँ त लास्ट गर्मी छ। बानी परेर पनि होला कि अब यहाँ अब त्यस्तो गर्मीमा पनि निस्किने हुन्न। अनि अब यहाँ एसीको हावा खाने यताउता हुन्छ नि त। अनि थोरै केही भयो भने पनि लास्टै के सकिँदै नसकिने जस्तो। यहाँ फेरि गर्मीमा गर्मी, चिसोमा चिसो, जाडोमा जाडो यार, लास्टै गाह्रो हुन्छ क्या। यो कसरी सक्दैन यार जापानिजहरूले यार यस्तोमा गरिखान यार। हामी नेपालमा हुन त, नेपालमा पनि, नेपालमा गरिन्छ होला, आमा कहाँ नेपालमा पनि त कहाँ एसी कुलर हिटर हुन्छ त। अनि त्यस्तो चिसो चिसोमा पानी बोक्न गइयो, त्यो पहेँलो खोला त्यो डाँडामा क्या सुर्र गर्छ हावा, त्यहाँ त्यस्तो पानीमा गरियो होइन, त्यस्तो हावाहुरीमा पानी लिन गइयो। अनि गर्मीमा हेर त पन्ता लातिने खेतबारीमा गइयो होइन। गर्नु त गरिन्छ, पऱ्यो भने जसरी पनि गरिन्छ। यो हामीलाई अहिले त्यस्तो बाध्यता छैन नि त, अनि सकिन्न होला जस्तो हुन्छ क्या। बाध्यता पऱ्यो भने त सकिन्छ क्या। हामी चाहिँ फेरि यही हो हाम्रो रुटिन, जहिले एउटै हुन्छ रुटिन होइन। अनि के अरे अब हामी उता जुस किन्न जानु लागेको होइन, मैले ल्याएको छु क्या आज।
आज पैसा बेसी।
आज मेरो पालि हो नि त आज। अस्ति खुवाएको छ नि त उसले, अनि आज चाहिँ मेरो पालि हो क्या। अनि मैले यसलाई फेरि आज बनाना केरा जुस खुवाइदिन्छु क्या उसलाई फेरि।
केरा जुस खाएर केरा ठुल्ठुलो बनाउने।
तर केरा चाहिँ लास्ट मिठो हुन्छ नि यार त्यो है। काम कहाँ गरिरहेको छ त आजभोलि?
हँ?
काम?
काम? काम अहिले इन्टरभ्यू दिए अस्ति।
अझै सुरु भएको छैन?
अब हिजो फोन हान्यो, आइज भनेर भन्यो।
तर धेरै भयो यार, कलेज सिफ्ट हाल्दैछ, कति पुर्याइन्छ अरे?
16 गतेबाट हाल्दैन। राम्रो 28 घन्टा मजाले पुर्याइदिन्छ भने।
घन्टा कति छ त जिक्यू?
जिक्यू अहिले 1100 हो, पछि पछि बढ्छ अरे।
ए।
तर यार अहिले काम गरेन भन्दा यार कलेज फी हाल्न फेरि धौ धौ हुन्छ यार रुपियाँ यार।
त्यो त लास्ट गाह्रो भयो।
1.5 लाख रुपियाँ हाल्नु त यार, के अरे 2.5 लाख रुपियाँ।
गाह्रो त गाह्रै छ
तिम्रो कति छ?
मेरो।
अँ।
ढाई।
ढाई हो? 2.5 लाख रुपियाँ कहाँबाट लिएर आउनु यार?
कहिले आउने अब? सङ्गमले साइकोटी दिन्छ भनेर।
सक्दिनँ। मेरो त यार यहाँ अहिले यार टेन्सन यार, कस्तो टेन्सन लाग्छ यार कलेज फी भएन भने त यार लास्ट क्या। यो केरा जुस खानुपर्छ क्या फेरि, मिठो हुन्छ नि त यो केरा खाइदिनुपर्छ क्या।
किरा।
अनि यसलाई टक्क उता अगाडि गएर काउन्टरमा गएर फुरन्त भन्छ क्या, काउन्टरलाई फुरन्त भन्छ क्या।
अन्त
फुरन्त फुरन्त नि ते ओसिआरआइसिते। अनि पैसा मोदसु गर्नलाई चाहिँ ओखाने हाराई हाराई
फेरि सङ्गम धेरै त्यति बस्छ।
हाराई हाराई मोदसु भन्छ क्या, हाराई हाराई मोदसु भन्छ क्या। लु।
भन न पैसा भनेको कस्तो कुरा गरेको?
ओनेगाइसिमासु। हाराई मोदसु भन्छ क्या पैसा पैसा फिर्ता आउनलाई चाहिँ आउँछ है।
हो।
त्यो त आजभोलि पढ्नुपर्छ रुपियाँ, पढेन भने त यार। यो
पैसा देखाइदिनु न कति छ।
पैसा त सिक्का त गौचा भन्छ कि गौचा। यता चाहिँ टक्क भनेर काउन्टरमा पैसा तिरेर अनि होइन, मैले मेरै देखाएको छु।
त्यसको फेस नदेखा हेर्नु त होला।
यो काउन्टरमा पैसा अरे त जाइमास टक्क यहाँ काउन्टरमा पैसा तिरेर पैसा पैसा फिर्ता आउनुलाई चाहिँ त्यो भन्छ क्या, हाराई मोदोसु भन्छ क्या, हाराई मोदोसित्तै भन्छ क्या।
आउँदो रहेछ सङ्गम, त्यो सबै आउँदो रहेछ।
आउँछ मलाई त। मलाई अहिले त लगभग रुपियाँ नि यार, मैले पढ्छु नि त आजभोलि। ए मलाई पढ्नुपर्छ यार, दिमागमा अहिले पढ्नुपर्छ, के गर्नुपर्छ भन्ने मेरो दिमागमा पैसा छ होइन। दिनमा दिनमा आधा घन्टा एक घन्टा त मैले आजभोलि पढेकै हुन्छु क्या। आउँछ क्या, हेर नि सेन्सेलाई के सोधिन्छ, तँलाई मिनिङ आउँछ भनिन्छ।
हो।
अँ पढ्न पढेन भने त रुपियाँ यार लास्ट गाह्रो हुँदो रहेछ क्या। अहिले मैले बुझेको छु नि त, मैले अहिले पढ्नुपर्छ, जसरी पनि गर्नुपर्छ भन्ने मेरो दिमागमा पैसा छ क्या। अहिले त मलाई पढ्न मन लाग्छ क्या अहिले होइन।
सङ्गम त आम्मामा रामेनको त किङ होला यार अहिले त।
रामेनमा आउँदैन, मलाई काममा आउँदैन। काममा त मेरो कस्तो छ भने होइन, यो कामबाट निकालिदियो भने के गर्ने होला भन्ने डर लाग्छ मलाई काममा।
कामबाट कहाँ निकाल्छ यहाँ? निकाल्नै पाउँदैन बरु घन्टा थोरै दिनलाई होइन, तर निकाल्दैन क्या।
अँ अँ हो हो, घन्टा घन्टा कम दिन्छ तर निकाल्दैन।
निकाल्दैन।
निकाल्न त अलि अलि अति नै त्यो ठगहरू लाग्यो काममा, चोर चोर।
यहाँ बरु यस्तो मेहनत गर्नु पर्यो आफैले, मेहनत गऱ्यो भने।
अँ त्यस्तो भन्यो भने चाहिँ ओ मैले पनि बुझेको छु। अनि जस्तै कोकोनो मिसे दे स्युखाकु सिता बाकारी न ओखाजु हो खाएमास भने बुझ्छ। कोकोनो मिसे दे स्युखाकु सिता बाकारी न ओखाजु हो खाएमास भने यहाँ चाहिँ ताजा ताजा तरकारीहरू किन्न सकिन्छ भने हो क्या।
जान्नु पो भर्खर। हो।
टिकटकमा उसको युट्युब
कस्तो देखाउँछ है लाइक अहिले।
के छ होला,
युट्युब टिकटकमा उसको
जा न हेरौँ,
के
3000 फलोवर्स रहेछ।
फलो हेरौँ के।
अनि उसले मलाई धाक लगाउँछ क्या, मेरो फलोवर्स यत्रो भयो भनेर।
ए
मेरो कति रहेछ?
सेन्से भनेर तर्सेको
हो त।
भगवान् हेर त।
मलाई त आयो तिम्रो कति ल? 10-20 हजार त छ होइन।
10-20 हजार, 10
ए ए
उसको त लाइक देखेको हो नि त, 10,000 लाइक आएको हुन्छ, कमेन्ट फेरि 20,000 पुगेको।
32 रहेछ होइन? ऊ टिकटक अरूको टिकटक लाइभमा बस्ने अनि सबैले डबल ट्याप ट्याप गरिदिनु होला, एले एले यसलाई, बीले बीले बेला फलो फलो गरिदिनु होला भन्छ नि त।
त्यस्तो काम आफूले गर्छ हौ उसले।
मैले गर्दिनँ है त्यस्तो।
त्यो त देखेको छ नि त फलोवर्स अनुसार लाइक कति छ भन्ने त।
अनि त्यो लाइकको त त्यो लाइकको त त्यो
आज कति धेरै केटाहरू आएको यार।
लाइक कति आएको हुन्छ देखेको छ, 60 100 कटेको पनि
मतलब हुन्न है। ओ देखाइदियो कुमार मेरो।
बिल्ला
अलिकति एडिट गर्नु, हल्का एडिट गरिदिउँ ल हामी फटाफट।
त्यहाँ एडिट होइन, मेरो छ क्या, मैले यहाँ प्राइभेट राखेको छु त्यस्तो बाहिर बाहिर हेर्ने हो, हेर्ने हो, हेर्ने हो साँच्ची।
छ देखेको लाइक, त्यही त लाइक देखेको के प्राइभेटमा भएको मेरो नि हेर्ने हो यहाँ।
ल ल देखाऊ, ल देखाऊ, देखाऊ, ल देखाऊ, ल दम छ भने देखाऊ, हेरिदिउँ ल, हेरिदिउँ ल, देखाऊ
देखो देखो त, देखो त, हेरिदिउँ एकचोटि।
अचम्म छ हौ आफ्नो लाइक
देखाऊ देखाऊ। ए खाते नि होकानो होकानो इतो पेन चुखाउनाइ दे किते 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 कारा चुकाते कुदासाई।
कति नदेखेको जस्तो।
कस्तो क्वेसन सोधेको थाहा छ तँलाई? जाने त सेन्सेई क्याउन हिजासी वा चिए देख्ने भने मैले सेन्सेलाई सो देख्ने भने अनि त्यसपछि सेन्सेई हिजासी न वाकारीमा भने वाकारीमा सेन्सेई वाकारीमा भन्छ क्या। मैले फेरि सेन्सेई सरहरूलाई होइन, म त क्वेसन खत्रै खत्रै क्वेसन सोधिदिन्छु क्या। अनि सेन्सेई पनि ए गर्छ क्या, हो कि हो कि होइन जस्तो क्या। मिनिङ त खतरा सोधिदिन्छु मैले। अनि आज हामीलाई इन्टरभ्यूको त्यो बनाएको थियो क्या, रेन्स्यु बनाएको थियो। अनि मैले मिनिङ खोजेको थिएँ नि त। अनि त्यो मिनिङ चाहिँ यस्तोमा अलिकति आफूलाई अलिकति थाहा पाउनलाई यस्तो यस्तो ठाउँमा मैले त्यो प्रयोग गरेको थिएँ है भने सम्झिन छिटो सम्झिने हुन्छ नि त, दिमागमा प्याट्ट बस्छ नि त। आफै पढाइ मिनिङभरि सेन्सेले इन्टरभ्यू रेन्सी गराएको थियो। अनि चुताइ त कता तिमीले भन्न चाहेको केही कुराहरू छ भन्थ्यो। अनि मैले त्यो पढाइ मेसेज पढाइ तिनी मिनिङ सबै भनिदिएँ। अनि सेन्सेले मलाई पछि इन्टरभ्यू सकिसकेपछि तैँले त्यस्तो भन्ने होइन है, त्यो इन्टरभ्यूमा त्यस्तो कुरा भन्ने होइन भनेको थियो। अनि त्यसलाई के त मैले रेन्ची गरेको थिएँ भन्ने कुरा कसले सम्झाइदियोस् त्यसलाई, म त सम्झाउँदिनँ, म सम्झाउँदिनँ।
के भन्नु के भन्थ्यो र तिमीले?
सेन्सेले के अरे तैँले के भन्न चाहन्छस् यो हाम्रो कम्पनीको बारेमा भनेको थियो। मैले मिनिङ पढाएको थिएँ नि त। अनि त्यही मिनिङ त्यो मिल्न त मिल्दैन थियो, त्यो केही पनि ठेलानो टुप्पा हुन्थ्यो, मिल्दै मिल्दैन थियो। मैले आफूलाई त्यो दिमागमा बस्छ नि त, रेन्स्यो त्यो हुन्छ नि त, प्र्याक्टिस हुन्छ नि त, प्र्याक्टिस हुन्छ नि त। अनि त्यो प्र्याक्टिस हुनलाई मैले यस्तो यस्तो कुरा हो भन्दै थिएँ। अनि त्यसले इन्टरभ्यू सकेपछि तैँले यस्तो कुरा भन्ने होइन इन्टरभ्यूमा भन्ने भनिरहेको थियो क्या। त्यही हो कुरा। अनि गोविन्द चाहिँ काम हो आज, गोविन्द चाहिँ यहाँ चाहिँ गोविन्दलाई छोडिदिन जानुपर्छ नि त गोविन्दको कामसम्म। अनि त्यो छोडिदिएर म पनि फर्किँदै थिएँ होइन। रुममा फर्किँदाखेरि चाहिँ यति राम्रो ठाउँ देखेँ क्या मैले, यति राम्रो ठाउँ। अब यति राम्रो ठाउँमा नबसेर गयो भने त केही बिर्सेँ यार मैले भन्ने फिल हुन्छ कि हुन्न? त्यो सबैलाई हुन्छ क्या, यस्तो गर्मीमा यस्तो रुखको छहारीमा बसेर शीतल खानुको मजा छुट्टै छ क्या। अनि त्यसपछि मैले उता गोविन्दलाई काममा छोडिदिएर अनि म त अहिले मेरो उही पुरानो ठाउँमा आइसकेँ होइन। यो साइकलमा बस्दा बस्दा यस्तो के भन्छ त्यो याउरा खाइ क्या नरम छ होइन यो, त्यो पनि कस्तो दुख्छ यार बस्दा बस्दा यार। क्लासमा 4 घन्टा बस, साइकलमा बस, यहाँ बस, बस्दा बस्दा चाखै दुख्छ नि। अनि पसिना चाहिँ यस्तो पसिना आउँछ क्या, लाज गर्मी छ यार, के भयो यार। बरु चिसै ठिक हुन्थ्यो भन्ने हुन्छ, चिसोमा पनि साइकल चलाउँदाखेरि त ओहो हातै जला जस्तो हुन्छ होला। मैले अझै त्यसको बारेमा अझै बुझेको छैन। अब कति अझै 3 महिना जति त गर्मी चल्छ क्या, बल्ल कति सिचिकाचु हाचीकु जिउ 3 महिना चाहिँ यस्तै हो क्या। झन् हाची गाछु आज के भन्छ हाची गाछु अगस्ततिर त यहाँ मर्नुहुन्छ क्या। अब हाम्रो यही जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई, यो जुलाईको 24 तारिकदेखि हाम्रो अब 1 महिना छुट्टी छ नि त गर्मी बिदा। यस्तो गर्मी छ, अनि त्यो गर्मी बिदा हुन्छ क्या हाम्रो 1 महिना फेरि। अनि त्यो गर्मी बिदापछि जाडो सुरु हुन्छ क्या हाम्रो, जाडो बिदा नि हुन्छ फेरि 1 हप्ता जति छुट्टी हुन्छ। तर छुट्टी त यहाँ धेरै छुट्टी पाइन्छ, तर लाज गाह्रो हुन्छ यार यस्तो गर्मीमा त उता जान, यहाँ गएको जान आउन, काम स्कुल जान, काममा जान। लगभग आधा घन्टा जति भयो होइन। आधा घन्टामा चाहिँ मैले हजुरलाई एउटा अब बोरिङ लाग्छ नि त यो मेरो भिडियो हेर्दा हेर्दा, अनि एउटा जोक सुनाइदिउँ कि भनेर हजुरलाई जोक भन्न लाग्यो होइन। ल है त सुन्नु है त, आँखा बन्द कान खुल्ला है त, आँखा बन्द कान खुल्ला। एका देशमा एउटा राम रहेछ होइन, यसो क्या यसो क्या, आँखा बन्द कान खुल्ला। एका देशमा एउटा राम रहेछ होइन। अनि राम चाहिँ एक दिन मेरो आँखा खोल्छ, हजुरको आँखा बन्द हुनुपर्छ है, नहेर्नु न फेरि कस्तो बन्द बन्द गरेन कस्तै ल है त। एका देशमा एउटा राम रहेछ होइन। अनि राम चाहिँ एक दिन आफ्नो कामले, आफ्नो पर्सनल कामले बजार निस्किएको रहेछ अरे क्या। अनि त्यो बजार निस्किँदाखेरि चाहिँ त्यति गर्मी भएर हुन्छ, पुरा बादल हल्का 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 बादल रहेछ होइन। अनि त्यो चाहिँ छाता नलिएर बजार निस्किरहेछ। अनि बजारमा आएर त्यसले आफ्नो कामसाम सकाएर घर फर्किँदाखेरि चाहिँ लास्टै घाम लागेर चाहिँ बादल सादल पुरा हराएर आकाश पुरा निलो भएर लास्टै गर्मी भएर रहेछ होइन। अनि रामको त पुरा शरीरभरि पसिना आएर होइन, मान्छे पनि कालो न कालो। अनि त्यसलाई त कति बेला रुममा पुगौँ र चिसो पानीले नुहाऊँ होइन, कति बेला रुममा कति बेला पुगौँ भन्ने त्यसको दिमागमै बसिरहेको थियो क्या। रुममा कति बेला पुगौँ र चिसो पानीले नुहाऊँ भन्दा भन्दा त्यो सोच्दा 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 रुममा गइपुगिरहेछ अरे क्या होइन। अनि रुममा जाने बित्तिकै सामान सामान राखेर कपडा सपडा खोलेर बाथरुममा पसिरहेछ अरे क्या होइन। अनि बाथरुममा पसेर चाहिँ त्यसले चिसो पानीले नुहाइदिएर रहेछ अरे क्या। लास्टै हाँसो लागेको थियो नि मलाई, लास्टै कमेडी गर्ने यो त्यही हो क्या। अब म चाहिँ अब जानु पऱ्यो होइन, अब यहाँ बसेर पनि काम छैन, आज मेरो छुट्टी हो नि त, निन्द्रा पुगेको छैन, बिहानै उठ्नुपर्छ क्लास जानलाई। अनि अब रुममा गएर टक्क अब खानासाना खाएर, अहिले त नुहाउँदिनँ म, अहिले यहाँबाट यस्तो तातोमा रुममा गयो भने चाहिँ फेरि चिसो हुन्छ नि त, अनि त्यो दुइटाको त्यो लेभल मिल्दैन क्या, अनि बिरामी भइदिन्छ क्या। अनि अहिले यस्तो तातो छ, रुममा गयो भने चाहिँ बिस्तारै त्यो मेरो यो तातो सेलाउँदै गएर चिसो हुन्छ, अनि ट्याक्क लेभल मिल्छ क्या, म्याच खान्छ, अनि त्यसपछि बल्ल नुहाउँछु क्या। जानु पऱ्यो रुममा यार। अब मेरो क्रस फायर चाहिँ यतै छ क्या। नेपालमा केटाहरूले अब कस्तो कस्तो क्रस फायर चलाउँदा, क्रस फायर त ल्यामा हाम्रो गाउँको केटाहरूले कसैले चलाएको छैन होइन। गाउँमा क्रस फायर किन्ने मै हुन्छ क्या पहिलोपटक। तर मेरो सोच चाहिँ क्रस फायर किन्ने छ क्या होइन। म यस्तो तान्छु नि बाइक यताउता त्यो होइन होइन, म किन्दै किन्दिनँ क्रस फायर बाइक। म अरू बाइक चढ्दै चढ्दिनँ क्या, चढ्न त चढेँ कि आफ्नो पर्सनल चाहिँ किन्ने चाहिँ आफ्नो क्रस फायर चाहिँ म किनेरै छोड्छु क्या, जसरी पनि कसरी हुन्छ एउटा बरु किडनी बेचिदिन्छु होइन, क्रस फायर चाहिँ म चढ्छु क्या। त्यो अब चाहिँ अहिले एक क्रस फायर हो। अब धेरै अहिले औकात पनि छैन नि त। यस्तै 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 शीतल भइदिए त आनन्द हुन्थ्यो नि त यार म पुग्नलाई यार। यस्तो गर्मी छ। सपना भनेको के छ भने फेरि टक्क एउटा बाइक किन्ने होइन, क्रस बाइक भने अब बुझ्छन् कि फेरि त्यसो अरू अरू बाइक किन्दिनँ फेरि म, किनभने क्रस फायर हो होइन। अनि एउटा चाहिँ क्रस फायर किनेर मोटो भ्लग गर्ने ठुलो सपना छ क्या। मोटो भ्लग गर्ने चाहिँ मेरो इच्छा छ भनौँ न, के सपना हो र त्यो अब चाह्यो भने त गर्नु सक्छु कि म साइकलमा पनि, तर बाइक किनेर चाहिँ मलाई भिडियो बनाउने इच्छा छ। मोटो भ्लग गर्छु म छिट्टै नै, 2-4 वर्षपछि। छिट्टै भने फेरि 2-4 वर्ष है, फेरि छिट्टै भने फेरि अहिले भर्खरै होइन क्या, 2-4 वर्षपछि। अनि म चाहिँ यता खोला किनाराको छेउमा जान लागेँ। यस्तो यस्तो बाटो हुन्छ नि त, अनि यस्तो साइकल चलाउँदाखेरि अनि बिचमा फुत्त सर्प आइदियो भने त अनि कहाँ जाने म? हाइवे चाहिँ उता माथि छ होइन, म चाहिँ यता यो खोला किनाराको छेउमा बिस्तारै बिस्तारै आनन्दले चिसो हल्का हल्का चिसो हुन्छ। पिच रोडमा त सकिन्न है, तातो न तातो हुन्छ नि त पिच रोडमा। अनि त्यो पिच रोडको मलाई मन भन्नाले पनि त्यो बाटोमा हिँड्न त मजा आउँछ, अनि त्यो तातो चाहिँ धेरै तातो भएर हो क्या। ए कस्तो घाम छ नि यता बरु खोला किनार गएको भने हल्का हल्का चिसो हावा आउँछ नि त। अनि त्यो खोलाको छेउमा जान लाग्यो। आज त डर त लागेको छ नि त, ऊ त्यो अगाडि मान्छे गइरहेछ क्या। अनि त्यो अगाडि मान्छे देखेर म चाहिँ त्यसको पछाडि पछाडि गएको छु, सर्प आउँदैन नि त। अनि यसरी मलाई टक्क मोटो भ्लग गर्ने क्या। हेलो गाइस, स्वागत छ मेरो नयाँ युट्युब भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म चाहिँ मनाङ मुस्ताङ जाँदैछु होइन। मनाङ मुस्ताङको बाटो चाहिँ यो हो, यो चाहिँ शेर्पा भन्छ यसलाई, शेर्पाको बाटो होइन। यताबाट गयो भने हामी जिताथान काठमाडौँ पुग्छौँ भने, यताबाट गयो भने पोखरा पुग्छौँ भन्ने चाहिँ मेरो बनाउने इच्छा छ क्या। बनाउँछु म जापानमा मोटो भ्लग गर्छु म, छिट्टै नै गर्छ। अनि यहाँ चाहिँ खोला चाहिँ यस्तो दामी सरर गर्छ, आनन्द आउँछ क्या यार। बेलुका सुत्छ नि यहाँ जापानिजहरू पनि। अनि नेपालमा नेपाली मात्रै के अरे गरिब छ यताउता भन्छ नि, जापानमा पनि गरिब छ नि यार। हाम्रो नेपालमा चाहिँ होइन, देश गरिब मान्छे धनी छन् होइन। हाम्रो नेपालमा देश गरिब मान्छे धनी छन्, अनि जापानमा चाहिँ देश धनी मान्छे गरिब छ क्या। हामीसँग अब जस्तै हामीले हप्तामा 28 घन्टा गर्छौँ नि त, 28 घन्टा त दिन्न हामीलाई, त्यही कति घन्टा दिन्छ, 24-25 घन्टा दिन्छ होइन। यिनी जापानिजहरूले नै दिनमा 11-12 घन्टा काम गर्छन् क्या। अनि हप्तामा 5 दिन भनेपछि 12 पन्चे, 12को 12, 12 कति हुन्छ लामो यो आउँदैन क्या गणित, त्यो हिसाब गर्नु न, त्यत्रो गर्छन् कि यिनीहरूले। दिनमा 12 घन्टा, हप्तामा 5 दिन, कति कति लामो काम गर्छन्। तर पनि यिनीहरूको चाहिँ कस्तो छ भने होइन, खानालाई लाउनलाई त पुग्छ, यिनीहरूको ट्याक्स हुन्छ, हेल्थ ट्याक्स, इन्सुरेन्स ट्याक्स, के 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 हुन्छ, त्यो सबै तिर्नुपर्छ क्या। तिरेन भने यिनीहरू त आफ्नो घर पनि हुन्न क्या। यो रुम कोठा भाडामा बस्छन् कि सबै, लगभग लगभग जापानिजहरू चाहिँ कोठा भाडामा बस्छन् क्या, आफ्नो घर प्रायःको हुन्न क्या। अनि कोठा भाडा तिर्नु पऱ्यो यताउता, तिनीहरूलाई पुग्दैन क्या पैसा, छोराछोरी हुन्छ नि यताउता, गाह्रो छ क्या। हाम्रो नेपालमा चाहिँ बरु हाम्रो नेपाल ठिक छ, 15,000 कमायो, 5,000 रुपियाँ खर्च पर्छ, 15,000ले पुग्छ यार नेपालमा, कसम यार। 15,000ले सेकाछु जीवनयापन चल्छ क्या। अनि हाम्रो यहाँ त्यस्तो हुन्न नि त फेरि, अहिले त यहाँ हामीले पनि तिर्नुपर्छ नि त। हाम्रो 1 लाख 1.5 लाख कमायो भने 1 लाख 1.5 लाखै खर्च हुन्छ क्या, हुन्छ फेरि। त्यो अर्थ छैन क्या। म आउने बित्तिकै मलाई फेरि पढ्न मन लाग्छ क्या। आजभोलि किताब छ नि त यहाँ, अनि मलाई पढ्न मन लाग्छ। अनि मैले चाहिँ के के मिनिङ जानेको छु भने सबै सबै आउँछ क्या, नहेरिकन होइन। म पढिदिन्छु क्या। यहाँ हेर्नु है, मिल्छ कि मिल्दैन हेर्नु है। इमा हेर्नु है, मैले यहाँ हेरेको छैन है। इमा भनेको बैठक हो होइन, इमा भनेको बैठक। अनि यो किचन भनेको भान्साकोठा, यो चाहिँ सजिलो छ होइन। अहिले यता पछाडि पछाडि देखाउँछु क्या, पछाडि अहिले अप्ठ्यारो छैन। अनि यो उगाइ सुरु भनेको गर्गल गर्नु, कुल्ला गर्नु होइन। ए गर्गल गर्ने मुख कुल्ला गर्नु भने क्या, उगाइ सुरु भनेको मुख कुल्ला गर्नु भने होइन, मैले हेरेको छैन है फेरि। अनि मास्कु भनेको मास्क लगाउनु भयो होइन। अनि मास्क हो चुकेरु भनेको मास्क लगाउने।
अनि स्विमिङ भनेको निन्द्रा। मैले हेरेको छैन है फेरि, मैले हेरेको छैन, मैले आँखा चिम्म गरेर चाहिँ यो। अनि स्विमिङ भनेको निन्द्रा, मैले हेरेको छैन है कसम फेरि। अनि दातामिन भनेको भिटामिन क्या। मैले हेरेको छैन क्या साँच्चै, मैले कसम हेरेको छैन, नहेरिकन मलाई सबै आउँछ क्या। अनि कोतवारू भनेको हुँदैन भन्नु, मैले हेरेको छैन। अनि त्यही भयो। अनि यो भिडियो के के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि यो भिडियो पनि यतितिर इन्ड गरिदिन्छु। Thank you so much for watching this video. नयाँ हुने च्यानल सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्राम, टिकटक, फेसबुक जताकतै गएर फलो गरिदिनु होला। यति भन्दा बिदा हुन्छ जस्तो। जय नेपाल।